ॐ शान्ति। आज वैशाख 22 गते शनिबार 4/5/2024 को बामदादाको साकार महावाक्य रहेको छ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाले जे सुनाउनुहुन्छ त्यो तिम्रो दिलमा छापिनुपर्छ। तिमी यहाँ आएका हौ सूर्यवंशी घरानामा उच्च पद पाउन, त्यसैले धारणा पनि गर्नुपर्छ। प्रश्न बाबाको, सदा रिफ्रेस रहने साधन के हो? उत्तरमा छ, जसरी गर्मीमा पंखा चल्दा रिफ्रेस बनाउँछ, त्यसै गरी सदा स्वदर्शन चक्र घुमाइरह्यो भने रिफ्रेस रहनेछौ। बच्चाहरूले सोध्छन्, स्वदर्शन चक्रधारी बन्न कति समय लाग्छ? बाबा भन्नुहुन्छ, 1 सेकेन्ड। तिमी बच्चाहरू स्वदर्शन चक्रधारी अवश्य बन्नुपर्छ, किनकि यसबाट नै तिमी चक्रवर्ती राजा बन्छौ। स्वदर्शन चक्र घुमाउनेहरू सूर्यवंशी बन्छन्। ॐ शान्ति। पंख घुमेपछि सबैलाई रिफ्रेस बनाउँछ, त्यसैले तिमी पनि स्वदर्शन चक्रधारी बनेर बस्यौ भने धेरै रिफ्रेस हुनेछौ। स्वदर्शन चक्रधारीको अर्थ पनि कसैले जान्दैनन्, त्यसैले उनीहरूलाई बुझाउनुपर्छ। बुझेनन् भने चक्रवर्ती राजा बन्दैनन्। स्वदर्शन चक्रधारीलाई निश्चय हुन्छ, हामी चक्रवर्ती राजा बन्नको लागि स्वदर्शन चक्रधारी बनेका हौँ। श्री कृष्णको पनि चक्र देखाउँछन्, लक्ष्मी नारायण कम्बाइनलाई पनि दिन्छन्, एक्लैलाई पनि दिन्छन्। स्वदर्शन चक्रलाई पनि जान्नु छ, तब चक्रवर्ती राजा बन्छौ। कुरा त धेरै सजिलो छ। बच्चाहरूले सोध्छन्, बाबा स्वदर्शन चक्रधारी बन्नमा कति समय लाग्छ? प्यारा बच्चाहरू, 1 सेकेन्ड। अनि तिमी बन्छौ विष्णुवंशी। देवताहरूलाई विष्णुवंशी नै भनिन्छ। विष्णुवंशी बन्नको लागि पहिला त शिववंशी बन्नुपर्छ, फेरि बाबा बसेर सूर्यवंशी बनाउनुहुन्छ। यी शब्दहरू त धेरै सहज छन्। हामी नयाँ विश्वमा सूर्यवंशी बन्छौँ, हामी नयाँ दुनियाँको मालिक चक्रवर्ती बन्छौँ। स्वदर्शन चक्रधारी सो विष्णुवंशी बन्नमा 1 सेकेन्ड लाग्छ। बनाउनेवाला हुनुहुन्छ शिव बाबा। शिव बाबाले विष्णुवंशी बनाउनुहुन्छ, अरू कसैले बनाउन सक्दैन। यो त बच्चाहरूले नै जान्दछौ। विष्णुवंशी सतयुगमा हुन्छन्, यहाँ हुँदैनन्। यो हो विष्णुवंशी बन्ने योग। तिमी यहाँ आउँछौ नै विष्णुवंशीमा आउनको लागि, जसलाई सूर्यवंशी भन्छौ। ज्ञान सूर्यवंशी शब्द धेरै राम्रो छ। विष्णु थिए सतयुगको मालिक, उनमा लक्ष्मी नारायण दुवै छन्। यहाँ बच्चाहरू आएका छन् लक्ष्मी नारायण अथवा विष्णुवंशी बन्नको लागि। यसमा धेरै खुसी पनि आउँछ। नयाँ दुनियाँ, नयाँ विश्वमा स्वर्णिम युग, विश्वमा विष्णुवंशी बन्नु छ। योभन्दा उच्च पद अरू छैन। यसमा त धेरै खुसी हुनुपर्छ। प्रदर्शनीमा तिमीले सम्झाउँछौ, तिम्रो लक्ष्य उद्देश्य नै यो हो भन। यो धेरै ठुलो विश्वविद्यालय हो। यसलाई भनिन्छ रूहानी आध्यात्मिक विश्वविद्यालय। लक्ष्य उद्देश्य यस चित्रमा छ। बच्चाहरूले यसलाई बुद्धिमा राख्नुपर्छ। कसरी लेख्दा बच्चाहरूलाई सम्झाउनमा 1 सेकेन्ड लाग्छ। तिमीले नै सम्झाउन सक्छौ। चित्रमा पनि लेखिएको छ, हामी अवश्य विष्णुवंशी देवी देवता थियौँ, अर्थात् देवी देवता कुलका थियौँ, स्वर्गको मालिक थियौँ। बाबाले सम्झाउनुहुन्छ, मिठा प्यारा बच्चाहरू, यहाँ नै तिमी आजभन्दा 5000 वर्ष पहिला सूर्यवंशी देवी देवता थियौ। बच्चाहरूलाई अब बुद्धिमा आएको छ। शिव बाबा बच्चाहरूलाई भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमी सतयुगमा सूर्यवंशी थियौ। शिव बाबा आउनु भएको थियो सूर्यवंशी घराना स्थापना गर्न। अवश्य भारतखण्ड स्वर्ग थियो। उनी पूज्य थिए, पुजारी कोही पनि थिएनन्, पूजाको कुनै सामग्री थिएन। यी शास्त्रहरूमा नै पूजाको रीतिरिवाज आदि लेखिएको छ। यो हो सामग्री। त्यसैले बेहदका बाबा शिव बाबा बसेर सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ ज्ञानका सागर, मनुष्य सृष्टिका बीजरूप। उहाँलाई बृहस्पति अथवा बृहस्पति पनि भनिन्छ। बृहस्पतिको दशा सर्वोच्च हुन्छ। बृहस्पतिले तिमीलाई सम्झाइरहनु भएको छ, तिमी पूज्य देवी देवता थियौ, फेरि पुजारी बनेका हौ। जो देवताहरू निर्विकारी थिए, फेरि ती कहाँ गए? अवश्य पुनर्जन्म लिँदा लिँदा तल उत्रिँदै जान्छन्। त्यसैले एक एक शब्द नोट गर्नुपर्छ दिलमा वा कागजमा।
यो कसले सम्झाउनुहुन्छ? शिव बाबाले। उहाँले नै स्वर्ग रच्नुहुन्छ। शिव बाबाले नै बच्चाहरूलाई स्वर्गको वर्षा दिनुहुन्छ। बाबा बाहेक अरू कसैले यो वर्षा दिन सक्दैन। लौकिक पिता त देहधारी हुन्छन्। तिमीले आफूलाई आत्मा सम्झेर पारलौकिक बाबालाई याद गर्छौ, मेरो बाबा। त्यसैले त बाबा पनि भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, त्यसैले बेहदका बाबा हुनुभयो नि। प्यारा बच्चाहरू, तिमी सूर्यवंशी देवी देवता पूज्य थियौ, फेरि तिमी पुजारी बन्यौ। यो हो रावणको राज्य। प्रतिवर्ष रावणलाई जलाउँछन् तैपनि मर्दैन। 12 महिनापछि फेरि रावणलाई जलाउँछन्, अर्थात् सिद्ध गरेर देखाउँछन् हामी रावण सम्प्रदायका हौँ। रावण अर्थात् 5 विकारको राज्य कायम छ। सतयुगमा सबै श्रेष्ठचारी थिए, अहिले कलयुग पुरानो भ्रष्टाचारी दुनियाँ हो। यो चक्र घुमिरहन्छ। अहिले तिमी प्रजापिता ब्रह्मावंशी सङ्गम युगमा बसेका छौ। तिम्रो बुद्धिमा छ हामी ब्राह्मण हौँ, अहिले शूद्र कुलका होइनौ। यस समयमा छ नै आसुरी राज्य। बाबालाई भनिन्छ, हे दुःखहर्ता सुखकर्ता। अब सुख कहाँ छ? सतयुगमा। दुःख कहाँ छ? दुःख त कलयुगमा छ। दुःखहर्ता सुखकर्ता हुनुहुन्छ नै शिव बाबा। उहाँले वर्षा दिनुहुन्छ नै सुखको। सतयुगलाई सुखधाम भनिन्छ, त्यहाँ दुःखको नाम नै हुँदैन। तिम्रो आयु पनि लामो हुन्छ, रुनुपर्ने आवश्यकता नै हुँदैन। समय अनुसार पुरानो शरीर छोडेर अर्को लिन्छन्। सम्झिन्छन् अब शरीर वृद्ध भएको छ। पहिला बच्चा सत्वगुणी हुन्छ, त्यसैले बच्चाहरूलाई ब्रह्मज्ञानी भन्दा उच्च सम्झिन्छन्, किनकि ती त फेरि पनि विकारी गृहस्थीबाट सन्यासी बन्छन्। त्यसैले उनलाई सबै विकारको थाहा छ। साना बच्चाहरूलाई यो थाहा हुँदैन। यस समयमा सारा दुनियाँमा रावण राज्य भ्रष्टाचारी राज्य छ। श्रेष्ठचारी देवी देवताहरूको राज्य सतयुगमा थियो, अहिले छैन। फेरि इतिहास दोहोरिन्छ, श्रेष्ठचारी कसले बनाउँछ? यहाँ त एक पनि श्रेष्ठचारी छैनन्। यसमा ठूलो बुद्धि चाहिन्छ। यो हो नै पारस बुद्धि बन्ने युग। बाबा आएर पत्थर बुद्धिबाट पारस बुद्धि बनाउनुहुन्छ। भनिन्छ सङ्गतले तार्छ, कुसङ्गले डुबाउँछ। सत्य बाबा बाहेक अरू दुनियाँमा छ नै कुसङ्ग। बाबा भन्नुहुन्छ म सर्वगुण निर्विकारी बनाएर जान्छु। फेरि सम्पूर्ण विकारी कसले बनाउँछ भन्छन्, हामीले के जानौ? अरे निर्विकारी कसले बनाउनुहुन्छ? अवश्य बाबाले नै बनाउनुहुन्छ। विकारी कसले बनाउँछ यो कसैलाई थाहा छैन। बाबा बसेर सम्झाउनुहुन्छ। मनुष्यले त केही पनि जान्दैनन्। रावण राज्य हो नि। कसैको पिता मर्यो भने सोध कहाँ गए, भन्छन् स्वर्गवासी भए। ठिक छ, यसको अर्थ नर्कमा थिए नि, त्यसैले तिमी पनि नर्कवासी ठहरियौ। सम्झाउनको लागि कति सहज कुरा छ। आफूलाई कसैले पनि नर्कवासी सम्झँदैनन्। नर्कलाई वेश्यालय, स्वर्गलाई शिवालय भनिन्छ। आजभन्दा 5000 वर्ष पहिला यी देवी देवताहरूको राज्य थियो। तिमी विश्वको मालिक महाराजा महारानी थियौ। फेरि पुनर्जन्म लिनुपर्छ। पुनर्जन्म सबैभन्दा धेरै तिमीहरूले लिएका छौ। यिनको लागि नै गायन छ, आत्मा परमात्मा अलग रहे बहुकाल। तिमीलाई याद छ, तिमी सुरुमा आदि सनातन देवी देवता धर्मका नै आयो, फेरि 84 जन्म लिएर पतित बनेका हौ। अब फेरि पावन बन्नु छ। पुकार पनि गर्छन् पतित पावन आऊ। त्यसैले सर्टिफिकेट दिन्छन्, एउटै सद्गुरु सुप्रिम आएर पावन बनाउनुहुन्छ। स्वयं भन्नुहुन्छ यिनमा बसेर मैले तिमीलाई पावन बनाउँछु। बाँकी 84 लाख योनिहरू आदि छँदै छैनन्, 84 जन्म छन्। सतयुगमा यी लक्ष्मी नारायणका प्रजा थिए, अहिले छैनन्, कहाँ गए? उनले पनि 84 जन्म लिनुपर्छ। जो पहिला नम्बर 1 मा आउँछन् उनले फेरि 84 जन्म लिन्छन्। त्यसैले फेरि पहिला उनैले जानुपर्छ। देवी देवताहरूको विश्वको इतिहास दोहोरिन्छ। सूर्यवंशी चन्द्रवंशी राज्य अवश्य दोहोरिन्छ। बाबाले तिमीलाई लायक बनाउँदै हुनुहुन्छ। तिमीले भन्छौ हामी आएका हौँ यस पाठशाला वा विश्वविद्यालयमा, जहाँ हामी नरबाट नारायण बन्छौँ। हाम्रो लक्ष्य उद्देश्य यो हो, जसले राम्रोसँग पुरुषार्थ गर्छ उही पास हुन्छ। जसले पुरुषार्थ गर्दैनन् उनी प्रजामा कोही धेरै धनवान बन्छन्, कोही कम बन्छन्। यो राजधानी बनिरहेको छ। तिमीलाई थाहा छ हामी श्रीमतमा श्रेष्ठ बनिरहेका छौँ। श्री श्री शिवबाबाको मतमा श्री लक्ष्मी नारायण वा देवी देवता बन्छौँ। श्री अर्थात् श्रेष्ठ। अहिले कसैलाई पनि श्री भन्न सकिँदैन, तर यहाँ त जो आउँछन् सबैलाई श्री भनिदिन्छन्, श्री फलानो। अब श्रेष्ठ त देवी देवता बाहेक अरू कोही बन्न सक्दैन। भारतखण्ड श्रेष्ठ भन्दा श्रेष्ठ थियो। रावण राज्यमा भारतवर्षको महिमा नै खत्तम पारिदिएका छन्।
यसको महिमा पनि धेरै छ भने निन्दा पनि धेरै छ। पहिला बिल्कुल धनवान थियो, अहिले बिल्कुल कंगाल बनेको छ। देवताहरूको अगाडि गएर उनको महिमाको गायन गर्छन्। हम निर्गुण हारेमे कोही गुण नहीं। देवताहरूलाई भन्छन्, तर ती रहम दिल कहाँ थिए र? रहम दिल त एकलाई नै भनिन्छ जसले मनुष्यबाट देवता बनाउनुहुन्छ। अहिले उहाँ तिम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ, सद्गुरु पनि हुनुहुन्छ। ग्यारेन्टी गर्नुहुन्छ, मलाई याद गर्नाले तिम्रो जन्म जन्मान्तरको पाप भस्म हुनेछ र साथ लिएर जानेछु। फेरि तिमी नयाँ दुनियाँमा जानु छ। यो 5000 वर्षको चक्र हो। नयाँ दुनियाँ फेरि त्यो फेरि अवश्य बन्छ। नयाँ दुनियाँ थियो त्यो फेरि अवश्य बन्छ। दुनियाँ पतित हुन्छ र बाबा आएर पावन बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ पतित रावणले बनाउँछ, पावन मैले बनाउँछु। बाँकी यो त मानव गुडियाको पूजा गरिरहन्छन्। उनीहरूलाई यो थाहा छैन रावणका 10 शिर किन देखाउँछन्। विष्णुका पनि 4 हात देखाइन्छ, तर कोही यस्ता मनुष्य कहिले कहाँ हुन्छन् र? यदि 4 हात भएको मनुष्य भए त उसबाट जुन बच्चा जन्मिन्छ त्यो पनि त्यस्तै हुनुपर्थ्यो। यहाँ त सबैका 2 हात छन्, केही पनि जान्दैनन्। भक्ति मार्गको शास्त्र कण्ठ गर्छन्। तिनीहरूका पनि कति अनुयायीहरू बन्छन्। कमाल छ, यहाँ बाबा त ज्ञानका अधिकारी हुनुहुन्छ। कोही मनुष्य ज्ञानका अधिकारी हुन सक्दैन। तिमीले मलाई ज्ञानको सागर सर्वशक्तिवान भन्छौ, यो बाबाको महिमा हो। तिमीले बाबालाई याद गर्यौ भने बाबाबाट तागत लिन्छौ, जसबाट विश्वको मालिक बन्छौ। तिमीले जान्दछौ हामीमा धेरै तागत थियो, हामी निर्विकारी थियौँ, सारा विश्व माथि एक्लैले राज्य गर्दथ्यौँ भने सर्वशक्तिवान भनिन्छ हैन? यी लक्ष्मी नारायण सारा विश्वका मालिक थिए। यो शक्ति उनीहरूलाई कहाँबाट मिल्यो? बाबाबाट। उचा भन्दा उचा भगवान हुनुहुन्छ। कति सहजै सम्झाउनुहुन्छ। यो 84को चक्रलाई जान्न त सहज छ, जसबाट तिमीलाई बादशाही मिल्छ। पतितलाई विश्वको बादशाही मिल्न सक्दैन। पतित त उनका अगाडि झुक्छन्, सम्झिन्छन् हामी भक्त हौँ, पावनको अगाडि शिर झुकाउँछन्। भक्ति मार्ग पनि आधा कल्प चल्छ। अहिले तिमीलाई भगवान मिल्नु भएको छ। भगवान वाच मैले तिमीलाई राजयोग सिकाउँछु, भक्तिको फल दिन आएको छु। गायन पनि गर्छन्, भगवान कुनै न कुनै रूपमा आउनुहुन्छ। बाबा भन्नुहुन्छ म कुनै बैलगाडा आदिमा कहाँ आउँछु र? जो सबैभन्दा उच्चा थिए फेरि 84 जन्म पुरा गरेका छन्, उनमा नै आउँछु। उत्तम पुरुष हुन्छन् सतयुगमा, कलयुगमा छन् कनिष्ठ तमो प्रधान। अहिले तिमी तमो प्रधानबाट सतो प्रधान बन्छौ। बाबा आएर तमो प्रधानबाट सतो प्रधान बनाउनुहुन्छ। यो खेल हो, यसलाई यदि बुझ्दैनन् भने स्वर्गमा कहिले पनि आउँदैनन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार एवं गुड मर्निङ बाबा, नमस्ते नमस्ते नमस्ते। धारणाको लागि पहिलो पोइन्ट रहेको छ नम्बर 1 मा एक बाबाको सङ्गबाट स्वयंलाई पारस बुद्धि बनाउनु छ, सम्पूर्ण निर्विकारी बन्नु छ, कुसङ्गबाट टाढा रहनु छ। दुईमा छ सदा यसै खुसीमा रहनु छ। हामी सुदर्शन चक्रधारीबाट नयाँ दुनियाँको मालिक चक्रवर्ती बन्छौँ। शिव बाबा आउनु भएको छ हामीलाई ज्ञान सूर्यवंशी बनाउन, हाम्रो लक्ष्य नै यही हो। वरदानमा छ विघ्नहरूलाई मनोरञ्जनको खेल सम्झेर पार गर्ने निर्विघ्न विजयी भव। विघ्नहरूलाई मनोरञ्जनको खेल सम्झेर पार गर्ने निर्विघ्न विजयी भव। विघ्न आउनु यो राम्रो कुरा हो, तर विघ्नले हार नखुवाओस्। विघ्न आउँछ नै मजबुत बनाउनको लागि। त्यसैले विघ्नहरूदेखि आत्तिनुको सट्टा त्यसलाई मनोरञ्जनको खेल सम्झेर पार गर, तब भनिन्छ निर्विघ्न विजयी। सर्वशक्तिवान बाबा साथमा हुनुहुन्छ भने आत्तिनु पर्ने कुनै कुरा छैन। केवल बाबाको याद र सेवामा बिजी रह्यो भने निर्विघ्न रहनेछौ। जब बुद्धि फ्री हुन्छ तब विघ्न वा माया आउँछ। बिजी रह्यो भने माया वा विघ्न किनारा लाग्छ। स्लोगनमा छ सुखको खाता बढाउनको लागि मर्यादापूर्वक दिलैदेखि सबैलाई सुख देऊ। सुखको खाता बढाउनको लागि मर्यादापूर्वक दिलैदेखि सबैलाई सुख देऊ। ओम शान्ति।